Good morning everyone, this is third day in Bali. यहाँनिर सोना रहेन रहेछ है।
यो बालीको गर्मीमा स्विमिङ नगर्ने त कुरै होइन। बिहान उठ्ने बित्तिकै सबैजना स्विमिङ जानुभएको रहेछ। सो म पनि जानी नजानी भएको नि बुढाको पछि पछि लाएर भयो भने गइदिएँ, लौ त भनेर। हामीले खाली ठाउँ देख्ने अनि लुगा नझुन्डाउने कुरा हुन्छ त।
ब्रेकफास्ट खान रेडी सबजना।
अनि यिनीहरूले कति घरमै खाइरहेको भनेर सोच्नु होला। अनि हामी यति मिठो मिठो पकाउने कुक सेफ यहाँ सँगसँगै भएपछि बाहिर गएर खान्छौँ त हामी भने।
हेलो दाजुभाइ, चिया चिया बन्दैछ हाम्रो चियावाली।
कस्तो मिठो मसला।
एभोकाडोमा यति अब एभोकाडो मार्दा बिना चाहिन्छ।
खास गरी बाहिर हामीले ब्रेकफास्ट खान गएको भए पनि यही यही कुराहरू नै दिन्थ्यो। हामीसँग मर्ने गरी पैसा ठटाएर लिन्थ्यो होला होइन, तर हामीले why not आफै बनाउने, कति रमाइलो पनि भयो नि त। सबले एकले अर्कालाई हेल्प गर्दै खानेकुराहरू बनाउँदै सर्भ गर्दै खाँदा चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने हाम्रो माइन्ड सेट भयो। त्यही भएर हामीले चाहिँ आफै ब्रेकफास्ट बनायौँ। अब यो भन्दैमा हामीले बाहिर गएर केही नखाएको होइन कि हामीले लन्च, डिनर अनि त्यस पछाडि स्न्याकहरू चाहिँ बाहिरकै खाएको हो। तर हजुर ग्रुपमा घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ यसरी बनाएर खानुभयो भने चाहिँ ब्रेकफास्ट चाहिँ एटलिस्ट ब्रेकफास्ट खानुभयो भने चाहिँ एकदमै रमाइलो पनि हुन्छ, अनि त्यस पछाडि मनी सेभिङ पनि हुन्छ सायद। अनि हामी मात्रै हो कि हजुर पनि त्यस्तो हुनुहुन्छ गाइज, नेपाली कडक चाय नपिकन चाहिँ दिनको सुरुवातै गर्नु मन नलाग्ने। अनि यस्तो ह्यान्डसम देखिने मान्छेको गर्लफ्रेन्ड छैन अरे।
We are ready to go to swing. स्विङमा जान लागेको हामी।
पीछे तो देखो पीछे भन्नेवाला सङ हालौँ कि क्या हो यहाँ चाहिँ।
Third day. I repeat again, this is third day in Bali and we are almost ready to go to swing and maybe some other activities as well. Cap चाहिँ खास गरी यसको होइन, तैपनि मैले लगाएको because यस्तो गर्मी, यस्तो गर्मी कि एउटा यदि यहाँ बाली आउँदै हुनुहुन्छ भने एउटा ह्याट र क्याप चाहिँ it's important, it's really really important hat.
कताबाट डान्स आइडलमा जानुपर्ने मान्छेलाई भगवान्ले झुक्काएर बर यिनी त मेरो पतिदेव बनाइदिइहाले, खत्तम, जिन्दगी बर्बाद भयो।
बिहान मर्निङको हाम्रो भिल्लाको लोकेसन, मर्निङ के भन्नु आफ्टरनुन भइसक्यो। आफ्टरनुन आज चाहिँ हामीले बुढाहरूले बाइक चलाउने, हामी पछाडि बस्ने, बाइक र स्कुटर हायर गरेछौँ। अनि त्यस पछाडि यहाँ खानेकुराको लागि पुरा फुल खानेकुरा बोकेर हिँडेको छु म चाहिँ।
हामी दिदी बहिनी टक्क रेडी भयौँ है त बाइक सफारीको लागि। यो बाहिरको माहौल हेर्दा चाहिँ कता कता नेपालको भाइब चाहिँ आउने नै रहेछ। कतिजना जानुभएको छ बाली, हजुरहरूले रिलेट गर्नुहुन्छ कि नै मसँग, तर it's literally look like Nepal के। म्यापवाला भैया चाहिँ मेरो बुढो भएकोले सबैजना हाम्रो पछि पछि आइरहनु भएको थियो। भित्रको रोड त ठिकै थियो कि, तर बाहिर जुन मेन रोडमा पुगेपछि चाहिँ अब ज्यान जोगिँदैन कि क्या हो, मुस्किलले बाँचिने हो कि मर्ने भन्ने टेन्सन परेको थियो मलाई चाहिँ।
Finally we are arrived.
आफू त म्याप हेर, बुढी हेर होइन, त्यही माथि अनकम्फर्टेबल, यस्तो गाह्रो भएको सिङ्गल आएको थियो नि भाउजू यसमा यसमा जसमा जुनमा गयो।
अब हामी सबै चाहिँ स्वर्गबाट झरेको जस्ता परी जस्ता भइसक्यौँ। अब सक्छ त कसैले हामीलाई भने। अब हेर्नु नि यहाँ मलाई यहाँ कति को हो यो, मैले आफूले आफूलाई चिनेको छैन। हाम्रा बुढाहरू नै दुई दुई घन्टा फेन्ट भएर हामी यस्तो राम्री देखेर पानी छम्केर पनि नभएर मोजा सुँघाएर उठाएको भनेर भन्दा कसैले पत्याउँछ कि नै। यही स्विङ गर्दा गर्दै हाम्रो दिनभरि त यहीँ बितिहाल्यो गाइज। कतिवटा ठाउँमा फोटो खिच्ने रहेछ। त्यस पछाडि रात पऱ्यो, हामी चाहिँ घर फर्क्यौँ। अघि आउँदा स्कुटर आएको म, अहिले बुढा छोडेर हिँडिदिएँ म त। लु त यो घाम लामखुट्टेले टोकाइ टोकाइ बाइकमा जाँदिनँ म भनेर घर आएर यसो डान्स गर्दै हामी चाहिँ फेरि बारबिक्यू खानेकुरातर्फ बनाउनुतर्फ लाग्यौँ। हल्का छिटो मिठो राइस पाके। हाम्रो यो इस्कुसको मुन्टा यति धेरै खान मन थियो नि मलाई, भगवान् मेरो फेभरेट हो। सो इस्कुसको मुन्टा बनाएँ मैले। त्यस पछाडि अफकोर्स फिस करी अनि यस पछाडि चाहिँ चिकन करी बनाएँ।
यति धेरै पाइने रहेछ कि धेरै भन्दा कस्तो मिठो नेपालको जस्तै टेस्टवाला आँप पाउँदो रहेछ।
के भने?
आँप के यस्तो मिठो पाउँदो रहेछ होइन?
लास्टै मिठो आँप, नेपाल सेम नेपालको आँप के सेम रुखबाट पाकेर झरेको आँप।
हर बास्ना पनि मिठो के।
We love it.
हाम्रो केटाहरूले त बार्बिक्यू स्टार्ट गरिसक्नु भएछ।
के भनिरहनु भएको थियो?
ल सबैको लभ स्टोरी सुन्न मेला आऊ यहाँ।
विजयको सुनाउला पहिला अनि
हामी चाहिँ सबको लभ स्टोरी सुन्नलाई व्यस्त छौँ र सुनायौँ पनि हामीले पनि आफ्नो। अनि केटाहरूलाई लाग्यो जस्तो छ नेपाल आइडल स्टार्ट भयो। अब यहाँ इन्डिया नेपाल दुवै मिक्स मिक्स।
मेरो पतिदेव भएको ठाउँमा डान्स नहुने त कुरै छैन। अनि हामीले पनि लु जा त जे पर्ला पर्ला भनेर कपालै डान्स हानिदिउँ गाइज, हेर्नु होला। लु न मेरो देवरलाई नि कसैले हेरिदिउँ, झ्यालको सिसामा हेर्दै नाचिरहनु भएको छ बिचरा। यसै गरी हाम्रो थर्ड डे पनि सकिन्छ। नाच्ने गाउने खाने घुलमिल गर्ने रमाइलो गर्ने गरेर सक्यो। So see you on the next video guys, bye bye.